र एउटा सेवाग्राही, अब म पनि धरान 15 को एडिबी खानेपानी मैले पनि अब चलाएको छु। त्यसले गर्दा मलाई अहिले ठुलो मान्छे भन्दा पनि सेवाग्राहीको रूपमा हेर्नुहोस्। र नेपालमा एउटा यति जाबो खानेपानी भनेको के हो तपाईँ हेर्नुहोस्। यो मुलुकमा तपाईँको हेर्ने हो भनेदेखि एउटा धार्मिक देश भनेर भन्छन्, मन्दिरै मन्दिरको देश भन्छन्, गुम्बै गुम्बाको देश भन्छन्, मस्जिदका देश भन्छन्, हरेक भन्छन्। धर्म यो देशमा चाहिँ तपाईँको सांस्कृतिक सम्पदा छ, धार्मिक सम्पदा भएको देशमा अनि 15 करोड भनेको मामुली चिज हो। जनताबाट तपाईँको 200-400 रुपियाँ के अरे प्रत्येक घरको महिनाको उठाएर यो।
मात्रै एउटा चाहिँ एडिबीको पाना खोलियो हैन?
हजुर हजुर
पाना खोलिँदाखेरि चाहिँ त्यहाँनिर परामर्श शुल्क भन्ने चाहिँ एउटा चाहिँ हैन, सल्लाहकार शुल्क, नेपाली भाषामा बुझ्नु पर्दा 15 करोड 7 लाख 33 हजारको चाहिँ बिल एकाएक देखा परेपछि यो अहिले सामाजिक सञ्जालमा भाइरल छ हैन?
हजुर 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 सल्लाहकार शुल्क। हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? त एउटा चाहिँ राजनीतिक विश्लेषक, पूर्व प्राध्यापक, केन्द्रीय सांसदको प्रत्याशी मान्छेले कसरी हेर्नुहुन्छ त यो?
अब यसलाई चाहिँ अब यहीँ छ कागज, अब यो कागज बोल्छ। अब म अहिले एकछिनको लागि प्राध्यापक नभइकन तपाईँको चाहिँ वकिल अथवा केही भनेर पनि सम्झिनुहोस्, अथवा त्यति मात्र नभएर एउटा सेवाग्राही, अब म पनि धरान 15 को एडिबी खानेपानी मैले पनि अब चलाएको छु। त्यसले गर्दा मलाई अहिले ठुलो मान्छे भन्दा पनि सेवाग्राहीको रूपमा हेर्नुहोस्। र मुलुक यति तपाईँको यो भ्रष्टाचारले तपाईँको जकडियो, यसको कुनै सीमा रहेन। अब मान्छेले कति दुःख गर्छ, विदेश के को लागि गएको? म पनि अब अस्ट्रेलिया गएँ, अब हङकङ पनि गएँ, अब दुनियाँ ठाउँ अरू दुःख गरिरहेछन्, अरबको खाडीमा गइरहेको छ। अब दुःखको तपाईँको पसिना बगाएको छ, दुःखको सीमा छैन। यहीँ पनि काम गरियो, अब थोरै काम गर्नु पर्दैन। तर यो हेर्दाखेरि त सजिलो छ नि त, सल्लाहकार परामर्शदाता बन्नुको लागि त सजिलो छ। ठ्याक्क तपाईँको 15-15 करोड खानु पाइन्छ भने त घरिघरि त अब हामी जस्तो विज्ञ बन्दा पनि हुने भयो नि त। तर यो चाहिँ एउटा ख्याल ख्यालमा है, त्यो हामी खान चाहँदैनौँ। यसको चाहिँ के भने नेपालमा एउटा यति जाबो खानेपानी भनेको के हो तपाईँ हेर्नुहोस्। यो मुलुकमा तपाईँको हेर्ने हो भनेदेखि एउटा धार्मिक देश भनेर भन्छन्, मन्दिरै मन्दिरको देश भन्छन्, गुम्बै गुम्बाको देश भन्छन्, मस्जिदका देश भन्छन्, हरेक भन्छन्। धर्म यो देशमा चाहिँ तपाईँको सांस्कृतिक सम्पदा छ, धार्मिक सम्पदा भएको देशमा अनि खानेपानी भनेको त बाटोमा धर्मात्माले तपाईँको ठ्याक्क एउटा ठुलो गाग्रो राखेर अनि घैला राखेर रातो तपाईँको तौलियाले छोपेर बाँड्छन्। यस्तो ठाउँमा चाहिँ खानेपानीको लागि तपाईँको चाहिँ 15 करोड चाहिँ परामर्शको लागि चाहिँ सल्लाहकारले खान्छ भने अब त्यो चाहिँ को छ भनेर जरादेखि पहिल्याउनु पर्यो क्या यो धरानमा। त्यसै भुकेर भएन नि त।
भनेपछि जसले सल्लाह दिएर 15 करोड खायो त्यो मान्छेलाई चाहिँ खोज्नु पर्यो भन्ने तपाईँको।
त्यो भित्र त्यो मान्छेलाई खोज्नु पर्यो। त्यो उसले मात्रै खाएको छैन, नाउँ चाहिँ परा शर्मा भनेर सल्लाहकार भनेर लेखेको छ, तर त्यो भित्र चाहिँ को नेता छ, कुन समिति छ, कुन दिन खायो, कहाँ कहाँ खायो, त्यो पत्ता लगाएर त्यसलाई चाहिँ अब कडाभन्दा कडा कारवाही गर्नुपर्छ धराने जनताले। किनभने
भनेपछि यो 15 करोड खाने मान्छे परामर्शदाता सल्लाहकार मात्रै होइन।
होइन, यसको मतलब त्यो नाउँ चाहिँ त्यो राखियो शीर्षक, तर खाने मान्छे त्यो भित्र को छ त्यो अख्तियारमा उजुर दिएर तपाईँको त्यो मान्छेलाई जनताको सामु ठेङ्ग्याएर नाङ्गे झार पार्नुको विकल्प छैन। किनभने खानेपानी भने कस्तो कस्तो भइरहेछ, यहाँ झगडा परिरहेछ, प्लम्बरसित प्लम्बरलाई कत्रो टर्चर, अनि त्यहाँदेखि अरू मान्छेलाई कत्रो टर्चर भनेर भनिसकेपछि खानेपानी जस्तो चाहिँ कुरामा चाहिँ यसरी करप्सन हुन्छ, भ्रष्टाचार हुन्छ भने यो मुलुक कसरी उँभो लाग्ला? यसको त पराकाष्ठा हो नि त। त्यसले गर्दा धरानमा सचेत मान्छे छन्, तर यसको के भने खोजी नीति चाहिँ गर्ने मान्छे चाहिँ कम रहेछ, भर्खर भर्खरै निस्क्यो। किनभने अहिलेसम्म यो ढाकछोप भएको थियो नि त, कसैले झिकेको थिएन नि त। अब हिजो चाहिँ त्यहाँ फाइल निस्क्यो कि के भएर चाहिँ तपाईँको यत्रो के अरे 57 करोड चाहिँ खानेपानीमा ऋण रहेछ त भनेर त एउटा के अरे खुल्दुली मच्यो, त्यो खोजियो, पानाहरू पल्टाइयो, यस्ता पानाहरू पल्टाइए। यहाँ चाहिँ अरू पनि केही कुराहरू तपाईँको धेरै कुराहरू तपाईँको चाहिँ अलिकति बढी बढी जस्तो देखिन्छ शीर्षकहरू, तर त्यो अरूलाई म चाहिँ त्यति कोट्याउँदिनँ। तर म चाहिँ केलाई चाहिँ कोट्याउँछु भने त्यो सल्लाह गर्दैमा 15 करोड खाने भनेर भनेपछि त सबै खायो भइगयो नि, किन 15 करोड मात्रै होइन? त्यसले गर्दा यस्ता यो चरम कुराहरू, चरम मनगणन्ते कुरालाई राखेर तपाईँको चाहिँ एउटा जाल जेलको शीर्षकलाई राखेर यो देशका होइन धरानका कुन कुन व्यक्ति हो तिनीहरूलाई चाहिँ तिनीहरूले यो तुरुन्त असुल गर्नुपर्छ। मेरो भनाइ चाहिँ यो हो।
भनेपछि तपाईँ एउटा चाहिँ राजनीतिक विश्लेषक, पूर्व प्राध्यापक, होइन, कानुनमा दखल राख्ने मान्छे,
हजुर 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 हजुर
तपाईँले पढेको कानुनको किताबले होइन यस्ता यो 15 करोडको चाहिँ सल्लाहकार सल्लाह दिने मान्छेलाई यी मान्छे पत्ता लाग्यो भने यी मान्छेले कस्ता सजायसम्म भोग्न तयार हुनेछन् त?
हजुर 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 यिनीहरूको त ठाडै जेल, तपाईँको 17 वर्षदेखि उकालो जेल यिनीहरूलाई। अनि त्यहाँदेखि त्यो मात्र नभएर त्यसको जेथा तपाईँको चाहिँ त्यो बाट असुल गर्ने। अब यस्ता चाहिँ थुप्रै छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि यो करप्सन मान्छेलाई त अब करप्टेड मान्छेलाई त खोजी खोजी पक्रिनुपर्छ। तर यसको लागि चाहिँ तपाईँको हामीले खोज्नु पर्यो, अख्तियारमा उजुर दिनु पर्यो होइन, त्यहाँदेखि माथि तपाईँको यसको चाहिँ ऊ पठाउनु पर्यो। अब यो चाहिँ तपाईँको यसलाई चाहिँ छानबिन समिति बनाएर तपाईँको चाहिँ त्यो पनि खोज्नु पर्यो। अब त्यसले गर्दाखेरि यसको चाहिँ अब यो प्रक्रियाबाट हामी जानुपर्छ।
भनेपछि यो 15 करोडको सल्लाह दिने मान्छे सल्लाहकार धरानमा निस्किन्छ त?
अब त्यो टाइममा कुन जनप्रतिनिधि थियो, सिधै कुरा त्यो डराएर हुँदैन नि त यस्तो कुरा बोल्न। कुन कुन संयन्त्र थियो, को थियो त्यो हाकिम, त्यो सबै पहिल्याउनुपर्छ। को कर्मचारी थियो होइन, त्यो कुन शीर्षकमा सल्लाह दिँदामा चाहिँ तपाईँको त्यत्रो लायो भने विकासमा चाहिँ के लाउने? अनि त्यो चाहिँदो कुरा हो, त्यो पत्याउने कुरा हो जनताले। अनि एकछिन सल्लाह दियो, अनि त्यहाँदेखि अनि ल परामर्श खर्च भनेर स्वाद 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 लेखिदिएर त अनि जनता ठगिएन। खाने पानी त अझै निःशुल्क हुनुपर्छ बिस्तारै, किनभने त यो पत्ता लगाइसकेपछि, किनभने यी कहाँ पैसा जाँदो रहेछ यो खानेपानीको भनेर भनेको त बल्ल पत्ता लाग्यो, यहाँ पो जाँदो रहेछ। अब पहिल्याउनु पर्यो नि त।
हर्क साम्पाङले यो सल्लाहकारलाई जनताको बिचमा ठिङ्ग्र्याउन सक्छ?
हजुर हजुर हजुर। अब हर्क साम्पाङले ठेङ्ग्याउनु पर्यो, कानुनले ठेङ्ग्याउनु पर्यो। किनभनेदेखि उसलाई अब विधिको शासनमा हर्क साम्पाङ मात्र होइन, तपाईँको जसले पनि उजुर दिएपछि जसलाई पनि यो ठिङ्गिनुपर्छ विधिको शासनमा। त्यसले गर्दाखेरि कसैले कोही पनि अछुतो हुनु हुँदैन, कानुनको लागि सबै बराबर छन्। त्यसले गर्दा भोलि गएर ती मान्छेलाई पत्ता लाउनु पर्यो।
तपाईँले यसो भनिराख्दा अहिले पछिल्लो समयमा लोकतन्त्र गणतन्त्र त राणा शासनभन्दा कडा भइरहेछ भन्ने कुरो छ नि। तपाईँले यति बोल्दा बोल्दा तपाईँलाई समात्ला।
होइन, त्यो त समात्यो भने त राम्रो, किनभनेदेखि गल्ती छ भने समात्ने हो, कुरा बुझ्नुभयो? नभएको कुरामा ल्यायो भने के हुन्छ भोलि गएर? एउटा अत्याचार अन्यायको पराकाष्ठा नआगेपछि त के हुन्छ भन्नु त? विस्फोट हुन्छ हेर्नुहोस् आवाज। त्यसले गर्दाखेरि चाहिँदो कुरामा मान्छेले बोल्ने, हामीलाई संविधानले वाक स्वतन्त्रता दिएको छ, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता दिएको छ, बोल्ने मौलिक हक दिएको छ। त्यसले गर्दाखेरि यो त कागज बोल्छ नि, यसको बारेमा बोल्ने कि नबोल्ने? जनताले खोज्ने कि नखोज्ने? यो कहाँ गयो 15 करोड? लाग्छ यो सल्लाह दिँदैमा यति कसले सल्लाह लियो त यो? कि यसको पनि टेन्डर हुनु पर्यो सल्लाहकारको पनि, होइन भने यत्रो पैसा कहाँ जान्छ? सल्लाह दिँदा पनि एउटा हुन्छ नि त, ल 1000 2000 खायो, 20,000 खायो, त्यो अलग कुरा हो। 15 करोड, 15 करोड भनेको मामुली चिज हो? जनताबाट तपाईँको 200-400 रुपियाँ के अरे प्रत्येक घरको महिनाको उठाएर यो बिजोगले उठाएको पैसा, अनि 15 करोड, 15 करोड भनेको कति हो? बोल्नुको लागि पो सजिलो छ त, 15 करोड त धेरै हो नि त। त्यसले गर्दा यो चाहिँ यस्तो किसिमको अन्याय यो मुलुकमा हुनु पाउनेवाला छैन। यो मैले भन्ने ठोकुवा छ।
अब धराने जनता र जनप्रतिनिधिहरू कसरी अगाडि बढ्नुपर्छ त यो 15 करोडको सल्लाहकारलाई चाहिँ खोज्नको लागि?
यो सबै एकजुट भएर हैन, तपाईको त्यसमा चाहिँ तपाईको स्थानीय सरकारका सबै वार्ड अध्यक्षहरू, अध्यक्ष, मेयर, उपमेयर सबै भएर सदस्यहरू र त्यसलाई चाहिँ सपोर्टमा जनताहरूले पनि बोलिदिने हो र कुन बेला कसले खायो, कुन पालामा खायो त्यो सबैले खोज्ने हो, कसैले ब्याक हुनु हुँदैन। त्यसले उनीहरूले त खाएको छैन पक्कै, जहाँसम्म लाग्छ अहिलेको लेटेस्ट जनप्रतिनिधिले त खाएको होइन नि त यो। त्यसले गर्दा यो चाहिँ अगाडि नै यो यस्तो भएको हुनाले यो 15 करोडको केसमा चाहिँ यो छ। हेर्नुहोस्।
भनेपछि यो तपाईँले यो भनिराख्दाखेरि अहिले त दलीय व्यवस्था छ, दलको मान्छेले त
हजुर हजुर हजुर
अहिले केन्द्रतिर पनि देखिराख्नु भएको छ, राम्रो काम गर्ने मान्छेलाई त अलिकति कसरी गुमराहमा पारौँ भन्ने, यो के यो निस्किन्छ यो 15 करोड?
हजुर हजुर हा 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 यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस्, आज मान्छेले दुनियाँमा कस्ता कस्ता शासन ढल्यो, कस्ता कस्ता तपाईँको के अरे हिटलरहरू जस्तो ढले यो मुलुक के अरे विश्वमा कस्ता कस्ता तानाशाहलाई घुँडा टेकाएको छ जनताले। आज जनता जनार्दन सार्वभौम जनता विश्वको सबभन्दा ठुलो हो। त्यसले गर्दा कसैले पनि त्यो अन्याय गर्नु पाउँदैन। एक दिन आज कसैले क्रूर तानाशाह व्यवस्था तानाशाही गर्नु खोज्यो भने त्यसको दिन धेरै लामो हुँदैन। किनभनेदेखि कति दिन त्यसले चाहिँ अन्याय अत्याचार गर्छ, कति दिन बोल्नु दिँदैन, कति दिन मौलिक हकमाथि उसले चाबी लाउँछ। आज त्यस्तो भयो भने र न्याय समान हुनुपर्छ। स्वतन्त्र न्यायपालिका अति नै स्वतन्त्र भएर चल्न दिनुपर्छ। यो चाहिँ के हो भने लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो, त्यसलाई हस्तक्षेप गर्नु हुँदैन।
अब तपाईँ ल पढेको मान्छे, पछिल्लो समयको तपाईँको नेपालको कानुन कसरी लिनुभएको छ?
हजुर हजुर,
जनता सर्वसाधारण जनतामाथि न्यायालयले न्याय गरिरहेछ नि त।
त्यो चाहिँ यस्तो छ, स्वतन्त्र न्यायपालिका राम्रै तवरले चलि नै रहेको छ, तर कहिलेकाहीँ स्वतन्त्र न्यायपालिकामाथि पनि प्रेसरहरू चाहिँ आउने गर्छ। त्यसलाई चाहिँ तपाईँको जनताले पनि साथ दिनुपर्छ, उनीहरूले पनि निष्पक्ष भएर काम गर्नुपर्छ न्यायालयले। किनभने एउटा बुँदा चाहिँ नराम्रो छ, अझै सुधार्नुपर्छ। किनभने स्वतन्त्र न्यायपालिकालाई तपाईँको कार्यकारिणीले अलिकति बन्देज लगाएको जस्तो हुन्छ। किनभने सबभन्दा ठुलो न्यायपालिकाको को हो त? प्रधान न्यायाधीश। प्रधान न्यायाधीशलाई कसले नियुक्ति गर्छ भनेर भनेदेखि त्यो न्याय परिषदले। न्याय परिषद चाहिँ कसले बनाउँछ भन्दा कार्यकारिणी प्रमुखले। त्यसले गर्दा अझै यो सिस्टमलाई मजबुत बनाउनुको लागि अझै तलको स्वतन्त्र अपग्रेड हुँदै जाने र माथि अर्कै किसिमको चाहिँ सिस्टमबाट यो चल्ने पूर्ण स्वतन्त्र न्यायपालिका अझै जानु आवश्यक छ मुलुकलाई। किनभने यो प्रजातान्त्रिक प्रणालीको सुन्दर पक्ष हो।
तपाईँले यसो भनिराख्दाखेरि अहिले स्वतन्त्र न्यायपालिकामाथि दलीय व्यवस्था लादिराखेको छ नि त।
हजुर हजुर,
यो लादिराख्दाखेरि त सर्वसाधारण जनताले चाहिँ आफ्नो पाउनुपर्ने न्याय पाइरहेको छैन नि त।
होइन, त्यो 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 गर्नु हुँदैन। त्यो एकदम पूर्ण स्वतन्त्र रूपमा न्यायालय चल्नुपर्छ, न्यायपालिका चल्नुपर्छ, उसलाई प्रेसर गर्नु हुँदैन। र त्यसमा चाहिँ स्वतन्त्र न्यायपालिकाले आफ्नो संविधानले दिएको अधिकारलाई निष्पक्ष रूपमा उनीहरूले अरूको प्रेसरमा नलागिकन यसलाई चाहिँ कार्यान्वयन गर्नु कर्तव्य हो।
भनेपछि नेपाली जनताले त्यसमा पनि धराने जनताले चाहिँ न्याय पाउनेमा चाहिँ ढुक्क हुनु पर्यो।
हजुर हजुर हजुर, ढुक्क हुनु पर्यो, ढुक्क पनि हुनु पर्यो। र के अब त्यस्तो त्यस्तो करप्सनहरू अगाडि आइलाग्यो भने उनीहरूले जागरुक पनि हुनुपर्छ। किनभनेदेखि जनता भनेको एउटा सबभन्दा ठुलो शक्ति हो। जनताले चाहिँ एउटा नराम्रो कुरामा हामीले त्यसलाई बोल्ने हो, विरोध गर्ने हो। राम्रो कुरा छ भने हामीले सपोर्ट गर्नु हाम्रो कर्तव्य हो जनताको।
पछिल्लो समयमा बजारमा एउटा हल्ला छ होइन, यो एडिबीको फाइल खोल्छु खोल्छु भन्दा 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 यसलाई चाहिँ नखोलोस् र यसलाई चाहिँ दबाब दिउँ भनेर चाहिँ 10 दल लागि परेको भन्ने कुरो चाहिँ फाटाफुट्ट बजारमा सुनिन्छ नि, यो कुरो सत्य हो?
हजुर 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 हजुर। खै यो चाहिँ मलाई त्यति थाहा भएन, तर यहाँ चाहिँ अब कोही मान्छे छन् भने अब 10 दल मात्र नभएर कोही पार्टीका अथवा कोही अगाडि तपाईँको करप्टेड मान्छे छन् भने त्यो कुरा मलाई थाहा छैन, हेर्नुहोस् होइन। अब त्यति साह्रो मैले त्यो सुनेको छैन त्यो दबाब दिने चाहिँ, तर कोही कोही अब हुन पनि सक्छ त्यो, किनभने अब 10 दलभन्दा पनि यसभित्र चाहिँ व्यक्तिलाई हामीले प्रेसर दिनुपर्छ अहिले चाहिँ, किनभने दलभन्दा पनि को व्यक्ति चाहिँ करप्टेड हो। अहिले चाहिँ कस्तो भइरहेछ भने अब मुलुकै दलमा दल समूह छ नि, त्यो भित्र पनि को मान्छे चाहिँ योग्य छ, मुलुकले खोजेको चाहिँ त्यो हो क्या। हेर्नुहोस्, अयोग्य छ भने अब राम्रो खालको दलको मान्छे पनि त्यो फालिहाल्छ, अब नराम्रो करप्टेड छ भने। राम्रो छ भने तपाईँको दलको होस् एउटा समूहको होस्, त्यसलाई पनि इन्करेज गरेको मैले चाहिँ निष्पक्ष रूपमा भनेको है। त्यसले गर्दा होला कुनै त्यस्तो मान्छेले त्योभित्र घुसेको खाएको हो भनेदेखि त्यो चाहिँ नराम्रो कुरा हो।
पछिल्लो समयमा यो खानेपानीको महसुल लिएर 10 दलले जुन यो चाहिँ एउटा चाहिँ आन्दोलन छेड्यो नि, यसलाई चाहिँ तपाईँ जस्तै एउटा चाहिँ राजनीतिकमा चाहिँ भाग लिएको मान्छे, केन्द्रीय संसदको प्रत्याशी मान्छे होइन, कसरी हेर्नुभयो त तपाईँले?
हजुर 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 हजुर। होइन, यो चाहिँ बुझेर बोल्नु पर्यो, किनभने उहाँहरूले पनि सबैले बोल्दाखेरि अब त्योभित्र अब जब हामीले बोलो कि पोलो भन्छ नि मान्छे, अनि त्योभित्र के छ, करप्सन छ छैन, अनि अरूले खाएको छ छैन, किन त्यत्रो ऋण लाग्यो, के भयो कसो भयो भनेर सबैले बुझ्नु जरुरी छ नि। त्यसले गर्दाखेरि अहिले यो प्रष्ट भएको चाहिँ साह्रै राम्रो भयो, किनभनेदेखि अब सबैलाई थाहा भयो कि ला अब यो त अन्धकारमा थियो नि त मान्छे, लो यहाँ त कहाँ पो रहेछ, यो त भित्र त 15 करोड त के अरे यहाँभित्र पो रहेछ भनेर त अब छ्याङ्ग भयो नि त। त्यसले गर्दा यो जब बाहिरबाट लिक भयो आयो, त्यसले गर्दाखेरि यो कुरोबाट सबैले अब त बुझे कि पैसा चाहिँ यो यत्रो पैसा यहाँ पसेको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो, नत्र भने धेरै पनि ऋण रहन्छ। त्यसले गर्दा बिस्तारै अरू त तिर्दै जाँदा हुन्छ। अब त्यसले गर्दा यो विषयमा अझै यसलाई चाहिँ पर्दाफास लाँदै त्यो पैसा चाहिँ कसले खाएको हो त्यो टुङ्गोमा त पुग्नु पर्यो नि त, गहिराइसम्म पुग्नु अझै आवश्यक छ। किनभने हजुर, किनभने यो त अपत्यारिलो कुरा हो नि त, त्यत्रोमा खानु पाइँदैन नि त।
भनेपछि सल्लाह दिँदा त यस्तो छ भनेपछि भित्र अब कसरी होला त, के छ त?
हो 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 हो, अरूमा पनि अब यो चाहिँ शङ्का भयो, किनभने सल्लाह दिँदा त यत्रो खाएको छ, अरू शीर्षकमा पनि यो पैसा यत्रो पऱ्यो कि परेन, अनि काम भयो कि भएन। अब अहिले साँच्चै हाम्रा मेयर साहब, वार्ड अध्यक्ष, उपमेयरज्यूहरूले चाहिँ गर्नुपर्ने काम के छ भने अब पहिला विकास भयो नि, विकास हुँदा के के विकास भयो, त्यो विकास के के भयो, त्यसलाई साँच्चै भ्रष्टाचारै आफूले खोज्ने हो भने एउटा संयन्त्र बनाउनु पर्यो होइन, छानबिन गर्नु पर्यो। बाटो, ल बाटोमा चाहिँ बाटो भयो कि भएन त, अब हामीसित के छ त, बाटोको मापदण्ड मापन गर्नु पर्यो नि त त्यसको। त्यो गिटी त्यो पिच गरेको कति इन्च छ अहिले खोतलेर हेर्नु पर्यो। ल खानेपानीको साँच्चै करप्सनको चाहिँ कुरा गर्ने हो भने खानेपानीको पाइप गाडेको छ नि त, कुन स्तरको गाडेको छ, कति इन्चको पाइप गाडेको छ, कति सतह मुनि गाडेको छ, त्यो कुरा झिक्नुपर्छ पर्दैन जनप्रतिनिधिहरू। त्यो विज्ञहरू राख्ने, अनि त्यहाँदेखि एउटा समिति बनाउने, अनि बनाएर के गर्नु पर्यो त, सडकमा लो पनि शङ्का लाग्यो। अब यहाँ छ नि त, अब सडकमा विकासका योजनाहरू फाइल पल्टाउने हो भनेदेखि सडक बन्यो भनेदेखि कति इन्च त्यसको मोटाइ छ, कति इन्च गोलाइ छ, अनि वारिपारी कति छ यसको चौडाइ, त्यहाँदेखि ढल कत्रो छ, ढल निकास कत्रो छ, त्यसको गुणस्तर कस्तो हो,
भन्ने कुरा आउनु पर्यो।
सबै कुरा आउनुपर्छ। त्यसले गर्दाखेरि हेर्ने हो भनेदेखि अहिले यति सजिलो छ कि तपाईँको यो, तर अलिकति खट्नु पर्यो, यसमा समिति बनाउनु पर्यो, आफूले चेक गर्नु पर्यो, खोतलेर हेर्नु पर्यो होइन। त्यहाँदेखि उतापट्टि गएर पाइपको हेर्नु पर्यो, अरू विकासहरूको हेर्नु पर्यो, ग्यापिङ जालीहरूको पनि हेर्नु सकिन्छ, सबै चिज हेर्नु सकिन्छ, गुणस्तरहरू जाँच्न सकिन्छ। तर त्यसमा प्राविधिक पनि सामेल गराउनु पर्यो। ठिक छ, यहाँको मान्छेलाई चाहिँ शङ्का लाग्यो, डाउट लाग्यो, अन्तबाट पनि प्राविधिक ल्याएर जचाउन सकिन्छ नि त, समितिमा राख्न सकिन्छ त, त्यो पनि गर्नु पर्यो। अब त्यो भएपछि जब गुणस्तरहीन र एउटा ढाँटछलको किसिमको विकास गरेको छ भने त्यसलाई पनि करप्सनमा ठोक्न सकिन्छ। अझै केही बिग्रेको छैन, तर काम चाहिँ गर्नु पर्यो, काम मान्छेले अगाडि बढाउनुपर्छ, अब भनेर मात्रै भएन। त्यसले गर्दाखेरि जस्तै यो एउटा पर्दाफास हो नि त, यो अब जुन सल्लाह पर शर्मा दात्राले यत्रो चाहिँ 15 करोड तपाईँको लिएको देखियो भने अरूको विकासको पनि तपाईँको त्यो सब सम्पूर्ण कुराको चाहिँ खोतल्नु पर्यो, कहाँ शङ्का लाग्छ अनि पत्ता लगाएपछि आफूले त्यसलाई कारवाहीमा अगाडि बढाउनु पर्यो। प्रमाण चाहियो, जुन कुराको पनि प्रमाण बेगर कानुन अन्धो हुन्छ।
भनेपछि अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर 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 हजुर।
अब जाँदा जाँदै यही विषयलाई चाहिँ मध्यनजर गर्दै के छ त अन्तिम तपाईँको भनाइ छोटो रूपमा राखिदिनुहोस्।
छोटो रूपमा म अशोक अविरल राई होइन, नमस्कार। सबैले यो मेरो कुराहरूलाई हेरिदिनुहोस्। मैले बोल्दाखेरि भएको कुरा र पोइन्ट वाइज कुराहरूलाई एउटा बोलिरहेको छु र मुलुकमा यस्तो यो हुनुपर्छ जो कि भ्रष्टाचार मुक्त देश, अनि त्यहाँदेखि यो मुलुकलाई बनाऊँ र समुन्नत राष्ट्रको परिकल्पना गरेर हामी सबैजना लागौँ, यो मुलुकलाई बनाऊँ भन्ने मेरो चाहिँ एउटा यहाँहरूलाई एउटा अनुरोध छ। र म कसैको पनि तपाईँको कसैलाई दुःख दिने, कसैलाई चाहिँ घोचपेच गर्ने त्यस्तो किसिमको प्रवृत्ति होइन। तर मान्छेले जब गल्ती गर्छ त्यसको चाहिँ हामीले विरोध गर्नै पर्छ, किनभने गल्ती गरेको ठाउँमा हामीले औँल्याएन भने त्यो कुनै पनि त्यसको अर्थ रहँदैन। म सांसदको प्रत्याशी हो नि त, अब मन्त्री हुनुभयो यो क्षेत्रबाट, सांसदले कुनै काम गल्ती गर्नु भएन भने म पनि उहाँको प्रत्याशी हो, प्रतिद्वन्द्वी हो, मेरो चाहिँ उहाँको मैले बोल्ने अधिकार छ। किनभने प्रतिपक्ष भएन भने प्रजातान्त्रिक मुलुकमा बोल्ने मान्छे भएन भने देश चल्दैन। र यहाँहरू हाम्रा पत्रकारज्यूहरूलाई भन्छु, यसलाई यो मिडियाहरूलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, लाइक गरिदिनु भनेर चाहिँ म अनुरोध गर्दै बिदा माग्छु। धन्यवाद।
हुन्छ, हस्।